अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैं टीकाको उत्तम साइत विभिन्न देशका लागि सार्वजनिक गरेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यसअघि नै नेपालमा आश्विन 16 गते बिहान 11:53 टीकाको उत्तम साइत तोकिएको जनाएको थियो। शनिबार अन्तर्राष्ट्रिय समितिले विदेशमा रहेका नेपालीका लागि साइत समय समेत सार्वजनिक गरेको हो। समितिका अनुसार भारतमा बिहान 11:49 दशैंको टीकाको उत्तम साइत मानिएको छ भने अमेरिकाको न्युयोर्कमा बिहान 11:25, फ्र्याङ्कफर्ट केन्टुकीमा बिहान 11:57, टेक्सासमा बिहान 11:33, क्यालिफोर्नियामा बिहान 11:11 उत्तम साइत रहेको जनाएको छ। यस्तै क्यानाडाको टोरेन्टोमा बिहान 11:11, अस्ट्रेलियाको सिडनीमा भने बिहान 11:43 बजे दशैं टीकाको उत्तम साइत तोकिएको छ। 2082 सालको दशैं असोज 6 गते घटस्थापनासँगै सुरु भइसकेको छ। असोज 7 गते मङ्गलबार बिहान 9:53 झण्डा फेर्ने साइत थियो भने असोज 11 गते शनिबार श्री पचली भैरवमा यात्रा भएको थियो। असोज 13 गते सोमबार फुलपाती र श्री तुलजा भवानी यात्रा बिहान 7:17 बजे र स्थिरासन बिहान 9:23 तोकिएको थियो। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैं टीकाको उत्तम साइत विभिन्न देशका लागि सार्वजनिक गरेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यसअघि नै नेपालमा आश्विन 16 गते बिहान 11:53 टीकाको उत्तम साइत तोकिएको जनाएको थियो। शनिबार अन्तर्राष्ट्रिय समितिले विदेशमा रहेका नेपालीका लागि साइत समय समेत सार्वजनिक गरेको हो। समितिका अनुसार भारतमा बिहान 11:49 दशैंको टीकाको उत्तम साइत मानिएको छ भने अमेरिकाको न्युयोर्कमा बिहान 11:25, फ्र्याङ्कफर्ट केन्टुकीमा बिहान 11:57, टेक्सासमा बिहान 11:33, क्यालिफोर्नियामा बिहान 11:11 उत्तम साइत रहेको जनाएको छ। यस्तै क्यानाडाको टोरेन्टोमा बिहान 11:11, अस्ट्रेलियाको सिडनीमा भने बिहान 11:43 बजे दशैं टीकाको उत्तम साइत तोकिएको छ। 2082 सालको दशैं असोज 6 गते घटस्थापनासँगै सुरु भइसकेको छ। असोज 7 गते मङ्गलबार बिहान 9:53 झण्डा फेर्ने साइत थियो भने असोज 11 गते शनिबार श्री पचली भैरवमा यात्रा भएको थियो। असोज 13 गते सोमबार फुलपाती र श्री तुलजा भवानी यात्रा बिहान 7:17 बजे र स्थिरासन बिहान 9:23 तोकिएको थियो। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।